भिडियो खिच्ने काम चाहिँ नगर्नु ल, मलाई मोबाइल चलाउनु पर्ला ल।
खिचिदिन्छु।
अनुमति लिएर कसैको भिडियो खिच्दा के हुन्छ?
त्यो फोन किन्दाको खुसी हुनुहुन्छ नि होइन? आँसु त झरेन नि। घरको मान्छेसँग बोल्नुको लागि उहाँसँग फोन छैन अरे, त्यही सहयोग गर्न गइरहेको छु। आज चाहिँ मेरो छुट्टी, कति छुट्टी कति छुट्टी भन्नु, अलिक न्युरिन त अलिकति। अनि उहाँले मलाई मेसेज गर्नुभएको थियो, अलिक सहयोग गरिदिनु न परिमिलाजी, हजुर त यस्तो चलेको नाम चलेको मान्छे, यसो भ्लगर होइन। मलाई 12, 13, 14, 15, ए पुगेन त, जाउँ राख्दै।
तिमीहरू चाहिँ को हौ? ल यिनीहरू त
म कति केजी पुगेँ थाहा छ? 57 केजी पुगिसकेँ। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Pramila Siwa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गर्छु हजुरहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो। साथीहरू, नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हुँ हजुरहरूकी प्यारी Pramila Siwa. So normally daily vlog गर्ने गर्छु। सो साथीहरू फेरि पनि आइसकेँ नयाँ भिडियो एन्ड भ्लग लिएर। सो अनि आज चाहिँ किन ड्युटी गएन, किन यसरी भ्लग स्टार्ट गरिरहेछ भनेर सोच्दै हुन्छ होला। सो साथीहरू, आज चाहिँ मेरो छुट्टी, कति छुट्टी कति छुट्टी भन्नु भने जस्तो हुन्छ होला कि मेरो अब सधैँ छुट्टी हो भनेर भन्नुको चाहिँ बिस्तारै भन्छु तपाईँहरूलाई के हो कस्तो हो कुरा भनेर। सो साथीहरू, अहिले चाहिँ म कहाँ जान लागेको त, पछि जान लागेको, कता चटक चुटुक परेर कहाँ जान आँट्यो भनेर सोच्दै हुन्छ होला नि त हजुरहरूले, त्यही भएर मैले अगाडि भनिरहेको। सो साथीहरू, अहिले चाहिँ म पछि जान आँटेको, म मात्रै होइन, म र मेरो भाइ जान आँटेको छौँ। भाइ चाहिँ उता रेडी हुँदैछ अनि म चाहिँ यहाँ रेडी भइसकेँ। अनि अब मेरो डेली काम भनेको त यही हो, मेरो काम पनि त स्टार्ट गरिहालौँ न भनेर स्टार्ट गरिहालेको। सो भ्लग चाहिँ स्टार्ट गरिहालेँ साथीहरू। पछि जान आँटेको, किन जान आँटेको, कस्तो जान आँटेको, सो हजुरहरूलाई एकछिनमा थाहा हुने नै छ साथीहरू। मौसम आज भन्नुहुन्छ भने यस्तो चिसो छ नि, अलिक चिसो भन्दा पनि चिसो चिसो पनि छ होइन, जाडो जाडो पनि छ, फेरि गर्मी गर्मी पनि छ, के हो के हो पत्तै लगाउन सकिनँ। सो आज चाहिँ त्यही भएर मेरो ओटिडी देख्न सक्नुहुन्छ, ओटिडी आजको मेरो आउटफिट अफ the day. यो पनि नयाँ हो, अस्ति भर्खर मैले किनेको हाफ प्यान्ट, यो पनि सर्ट अस्ति भर्खर किनेको, यो क्यामी पनि यो अस्ति भर्खर किनेको। साथीहरू हजुरहरू गेस गर्नु होला म कति साह्रो मोटाएको छु भनेर। हेर्नु यत्रो मोटा, म कति केजी पुगेँ थाहा छ? 57 केजी पुगिसकेँ म। मेरो हाइट चाहिँ 5.5 हो होइन, म 57 केजी पुगिसकेँ। अनि मेरो हाइट अनुसार वेट ठिक हो कि होइन कमेन्ट गर्नु होला। आजको मेरो आउटफिट यो रहेको छ, घरि घाम लाग्छ घरि गर्मी हुन्छ होइन, यो के अरे शीतल हुन खोज्छ, शीतल भए पनि हावा पक्छ, त्यही भएर मैले यो लुगा लगाइरहेको छु। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ पथरी। पथरी के गरेको नि बाउलाई जस्तो एक दुईवटा टिकटक बनाइहाल्छु, किनभने अहिले काममा जान थालेपछि मलाई यस्तो टिकटक बनाउनु मन लाग्छ कि होइन, यसमा चाहिँ म बनाउनु पाएँ हुन्थ्यो भने एक दुईवटा टिकटक बनाइहाल्छु अनि भेट्छु ल। मेरो त सो साथीहरू, हाम्रो सफारी आइसक्यो। भाइ हेरेर चित्त बुझाउ छुने औकात छैन भने जस्तो हेरेको हेरेर भयो त खाऊ न झारेर। उयो छ त भाटा ऊ दिएन, कस्तो खान मन लागेको मान्छेलाई भरे भरे भनेको खान खोज्दै थियो, एकै झ्याम्की जान्छु। अनि चोर हाम्रो लिची चोर। साथीहरू, हाम्रो सफारी आइसक्यो, हाम्रो काले उहाँ छ, भाइहरू उहाँ, भाइहरू पनि जान आँटेको छन्। ओइ झार्ने भए सिधा तरिकाले एक धुप्पा झार होइन भने त्यहाँ खानु खुजुङ नगरे हान्छु नि फेरि मर्ने गरी।
आज छुट्टी हो,
कस्तो देखेछ फ्लावर्स,
भिडियोमा हेर्दा पनि थाहा हुन्छ क्या।
किन हौ रियलमा चाहिँ राम्रो देखेको छुइनँ?
दामी दामी।
रियलमा चाहिँ छ कि छैन भन्नु न, भिडियोमा त म नराम्रै देखिन्छु।
रियलमा पनि छ, भिडियोमा पनि छ, दुइटा।
यत्तिको भनेपछि त अनि यत्तिको भन्न भने त फेरि लु छोडिदेऊ भाइ, भयो दाइ जत्रो त्यत्रै लिची झरेछ।
भाइले छान्नु परेन।
खाँदैनन् भाइहरू त, के गर्नु जान हारेको हामी
म गाडी उडाइदिएँ।
नगर पुरा यहाँ दाइ हेर्नु, चाबी त उहाँ छ, चाबी त उहाँ छ।
ला यो सफारी कुदाउन आउँदैन, ट्र्याक्टर कुदाउने मान्छेले सफारी कुदाउन आउँदैन।
हेलो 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 भन्, welcome to my vlog.
hello
T shirt उल्टो लाग्यो क्या, मैले नयाँ किनेको यो चाहिँ, तर यसले भिर हिँड्यो।
कस्तो उल्टो एक्लै एक्लै किनेर।
अब किन्ने तना पऱ्यो,
अङ्कल खोइ चाबी ल्याउनु न भन्छु,
हुँदैन भन्नु न, चाबी त बन्द, खोइ उतै फाल्नु त।
यहीँ छौ।
लु जाउँ जाउँ जाउँ।
अझै अमिल पाले पाकेछ अलिक।
अब पाक्नु त अझै पाक्न पाएकै छैन। चलो चलो। सो साथीहरू हामी चाहिँ भाइ आज थालिसक्यो भाइ। सो साथीहरू हामी चाहिँ जान थालिसक्यौँ। यहाँ मेरो आमा अहिलेसम्म केही थिएन, भिडियो आउने बित्तिकै यहाँ अङ्गालो मार्न थालिसक्यो, माया गरेर त्यहाँकोलाई एक ध्यान दिनु पर्ने। सो साथीहरू अहिले चाहिँ हामी जाँदैछौँ।
यस्तोहरूलाई माया गर्छु म।
सो किन जाँदैछौँ, कसो जाँदैछौँ भनेर एकछिनमा तपाईँहरूले थाहा पाउनु नै हुनेछ। स्टे ट्युन। अब आउन लाग्यो हाम्रो गन्तव्य चाहिँ। हामी यहाँ पत्री आइ नै सक्यौँ। अब पत्री भन्दा पनि पत्री छिर्न आँटिसक्यौँ। यहाँ म चिटिक्क परेर यस्तो चिटिक्क परेर आएको थिएँ, यहाँ मेरो कपाल भूत जस्तो भइसकिसक्यो। हामी किन गएको अरे? नभन नबोल। अहिले एकैचोटि त्यहीँ गएर पत्रीमै गएर किन गएको कसो गएको एकछिनपछि हामी। तर मान्छे छ नि कहाँ
हामी उता गएको ओलङजुङला,
ओलङचुङकोला हौ उहाँ हेर त्यो त अलिक फास्ट कुदाउनु न हौ, कति बिस्तारै गयो उहाँ।
ओलङजुङला
साथीहरू यहाँ देख्न सक्नुहुन्छ पत्रीको फुल, तर केही देखिँदैन यहाँ, फुल होइन फुल यता छ। यता हाम्रो भाइ, यता खोइ को हो म चिन्दिनँ। यहाँ उडी बतासे आइपुगेछ यहाँ कहाँबाट।
म उहाँ भेटाएर लिएर आएको।
ल कहाँ हिँडेको भाइ?
तिमीहरू चाहिँ को हौ? ल यिनीहरू त सुझो न बुझो बोल्छ त, के भएको यिनीहरू?
त्यहाँ त मुम्बई के लगाएको, कहाँ हिँडेको भाइ? हामीलाई यहीँ ल।
यो
यहाँ पैसा कहाँ राख्यो दाजु? हेर्नु न दाजु पैसा कस्तो यहाँ, हेर्नु न यहाँ पैसा।
ल
पहिला त काले पक्रि आइज त दाजु। ओ भाइ, भाइ यो भाइ त साह्रै भाउ खान्छ र पो त। सो साथीहरू यहाँ मोबाइल पसलमा आएको देखेर त तपाईँहरूले गेस अन्दाजमा अलिअलि गेस गरिसक्नु भइसक्यो होला, सायद मलाई लाग्छ गेस गरिसक्नु भइसक्यो होला। सो साथीहरू ओइ
ल फुटाइ नि
अहिले केही गरेको छैन।
उठ्दैन। यो चाहिँ किनेर लानुपर्ने होला
ला सिसा फुल, ला सिसा फुटो,
मेरो पैसा
केटा।
ला सिसा फुटो। सो साथीहरू हामी चाहिँ यहाँ हाम्रो सरकारलाई फोन किन्न आएको।
आइफोन 15 प्रो म्याक्स
यो सेन्ट लगाएर के अरे
कुन सेन्स
ए तरिका नाम थाहा थियो मलाई, म पनि युज गर्थेँ क्या। त्यत्रो प्याकेट छ, यत्रो प्याकेट हुन्छ, तर त्यसमा भित्र यस्तो चेक परेको बोतल हुन्छ, त्यसको नाम
हो? कत्रो हुन्छ भन्नु त? होइन त्यो होइन, मैले त सानो यस्तो सानो खाले लगाएको।
अत्तर हो। त्यसो भए
पत्तर पत्तर के के के
अत सो साथीहरू हामी चाहिँ कालेको लागि फोन किन्न आएको। फोन हेरौँ न यहाँ कस्तो कस्तो छ, कस्तो कस्तो छ।
सेकेन्ड ह्यान्ड
सेकेन्ड ह्यान्ड हौ, के को सेकेन्ड?
नयाँ
त्यो अस्तिको फोन के भयो?
कुन अस्तिको फोन फेरि
अस्तिको थियो स्यामसङ, स्यामसङ हौ त्यो।
त्यो बेचिसकेँ
बेचिसक्नुभयो? बेचिसक्नुभयो? मैले यसलाई नयाँ किन्ने भनेको थिएँ, तर यसले त्यही हेर्ने भन्दै थियो बिचराले।
अब आशिष नकिन्नु त्यसो अब
हेरौँ न, हेरौँ अरू अरू फोनहरू कसो।
नयाँ।
अँ
कस्तो कति जिबी ऱ्यामको?
8 जिबीसम्मको
किस्तामा लैजाउँ न, फाइनेन्स गर न, सजिलो हुन्छ,
किस्तामा कति कतिमा तिर्नुपर्छ किस्ताको चाहिँ?
ब्याज पर्दैन नि त।
कति कतिमा तिर्नुपर्छ एक एक महिनामा?
एक एक महिनामा
कति कति तिर्नुपर्छ? फोन अनुसारको होला होइन
30,000को फोन लगायो, 6 जिबी ऱ्यामको लगायो भने 1450 पर्यो महिनाको।
महिनाको?
तर सुरुमा 11,400 रुपियाँ गर्नु पऱ्यो।
फोन चाहिँ कतिको लानु पर्यो?
29,000को।
29,000। खोइ हेरौँ न फोनहरू। 29,000 होइन, 15,000सम्मको।
15,000को कसो चाहिँ हुन्छ 8 जिबी ऱ्याम?
6 जिबीसम्मको त आउँछ होला नि त।
15,000मा आउँदैन नि।
अँ किन आउँदैन?
यो एउटा 30,000को राम्रो आउँदैन, ब्रान्डेड सेटहरू आउँदैन।
केमा
यसको चाहिँ कति अरे प्राइस यसको?
31,500, 31,000सम्म आयो।
यही फोन होइन अस्तिको सेम,
भइरहने कहाँ फेरि योभन्दा सस्तो नि
त्योभन्दा सस्तो हो के अरे भयो? मन पर्यो? खोइ हेरौँ न।
त्यो क्यामेरा चाहिँ
रियलमी कुन?
होइन यो इन्फिनिक्स
इन्फिनिक्स
इन्फिनिक्स।
4 जिबी चाहिँ तिमीले बढाउन मिल्छ
इन्फिनिक्स लाने त
यो मन पर्यो तँलाई?
हैट, यो नलाग्नु,
होइन, गेमिङको लागि हो।
गेमिङको लागि ठिक हुन्छ।
काम छैन यो। मैले जमानामा चलाएको हो कि यो पनि।
यो होइन होला, यो त भर्खर न्यू हो नि त, लेटेस्ट हो।
ए म काम छैन।
अरू अरू मोडलको छैन?
तैँले यत्तिकै हेरेर पनि थाहा पाउँदिनस् यो ल्याग चलेको। यत्तिकै हेर्दा पनि थाहा हुँदैन ल्याग चलेको, कस्तो लान्छु भनेर हौ।
8 जिबी ऱ्याम हो नि त।
यो किस्तामा लगायो भने कति तिर्नुपर्छ? 1500 नि यसको
यसको सुरुमा भनेको 31,000को लगाएपछि यो चाहिँ 12,400 होला
किस्तामा लगायो भने महिनाको?
होइन। सुरुमा हेरौँ है त, 31,000 आज मलाई 12,000 चाहिँ बुझायौ होइन, किस्ताको पैसा बुझायौ, अब एक महिना पछि 1500 प्लस
किन यो? अब अर्को महिना मैले 1500 तिर्नुपर्छ नि, त्यो महिना नभएर अर्को महिना तिर्यो भने त्यसको डबल तिर्नु पर्यो होला होइन?
पर्दैन, मोबाइल ब्लक हुन्छ,
किन
मोबाइल लक भइहाल्छ नि अटोमेटिक।
त्यो महिना तिरेन भने महिनै पछि तिर्नु पर्यो?
महिना तिर्नु पर्यो। तिमीले महिनामा तिर्न भने तिम्रो फोन यताको माथिको पाटो यसो गरेर चल्छ, तर यसो गरेर चल्छ नि।
कसले लक पार्छ? तपाईँले होला होइन? कसले?
ब्याङ्कले
यही लानु ठिक हो।
अनि यही लानु ठिक नि, योभन्दा त
अनि एउटै छ त नि यो दुइटा
फोन एउटै मोडल हो।
एउटै मोडल होला। अनि किन कलर चाहिँ बेग्लै?
गर्न खोजेको नै त्यही हो।
ए रियलमी नोट 60।
रियलमी।
अब यो दान यहाँ
दाम महँगो त्यसलाई दिने भन न।
बाढी पीडित हुनुहुन्छ उहाँ, घरको मान्छेसँग बोल्नुको लागि उहाँसँग फोन छैन अरे, त्यही भएर सहयोग गर्न गइरहेको छु। लिनुहोस् सर तपाईँको
तेरो भिख लान्छु म।
हस्तान्तरण गर्नुहोस्।
धन्यवाद, यति ठुलो सहयोग गर्नुभएकोमा धन्यवाद सबैलाई।
होइन
अतिहरू
यहाँ बसेर देखा कस्तो कस्तो फिल भइरहेछ, कस्तो फिल भइरहेछ हजुरलाई यहाँ?
खै म त कुमारी बनाएको। यो चाहिँ अनि यो पनि
मन गदगद गदगद भइरहेको।
अब
त्यस्तै होला।
वारेन्टी हुन्छ, फुट्याउनु के भन्छ, तर फुटाउनु भएन, बिगार्नु भएन।
उहाँसँग के उहाँ मर्न आँट्नु भएको छ, गर्लफ्रेन्डसँग बोल्न पाइनँ भन्दा
अब त दिन रात बोल्छु म। ल
त्यही भएर यो फोन किन्दैको खुसी हुनुहुन्छ नि होइन? आँसु त झरेन नि।
छैन छैन,
के हो?
सो साथीहरू, यो चाहिँ हँसी मजाक थियो, सिरियसली नलिनु होला। यो यसलाई चाहिँ यही फोन मन परेर अघिको फोनहरू चाहिँ सबै क्यान्सल भयो, ऱ्याम पुगेन कि के गेम खेल्न ह्याङ हुन्छ भनेर। अनि यो फोन चाहिँ फिक्स भयो नि होइन? फेरि घरमा गएर ए भएन सकेन, तर मैले रोजेको होइन, मलाई त केही मतलबै छैन।
दुईजना भएर आज रोजेको है।
त्यो ब्ल्याकबाट चाहिँ छैन
दुईजना भएर उसले रोजेपछि भइहाल्यो नि, मलाई त के।
ब्ल्याकबाट चाहिँ
खोइ अनबक्सिङ गर्न, निकाल त, खोल त, खोल त।
गर्छ।
ओइ गरिसक्यो नभन्न हौ, बेइज्जत हुन्छ। गर्ने भन्न अब।
के नाम त तपाईँको?
शान्ति।
ढ्यान नयाँ फोन, नयाँ फोन, फोन मात्रै टल्किरहेछ, मान्छे चाहिँ अँधेरी आइरहेछ।
शान्ति मात्रै हो।
वाउ लुक्स देखाइदियो एकलट।
देखाइदियो एक लट, देखाइदियो पछाडिबाट पनि
वालपेपर राखिराख्नु, हालिहाल्नु ल आफ्नो। कसरी देखाइदिएन, आइफोन जस्तै छ त हौ।
तर कति भयो तारिक?
क्यामेरामा त्यसरी छुनु हुँदैन त,
2007 गते
7
क्यामेरामा यहाँले त एकचोटि अब दिन पनि कसरी गर्छ त, उयो दाग लाग्छ जस्तो गरेर।
तारिक चाहिँ 21 तारिक।
एकचोटि यहाँ एउटा फोटो सेल्फी हालेर कस्तो आउँदो रहेछ भने यहाँबाट फोटो कस्तो छ। सबसे यो फोन किनेपछि सबसे सुरुमा फोटो मेरो आउनु पर्यो होइन?
अघि खिचिसकेँ त हौ।
ठ्याक्कै त्यति भने क्या मैले अहिले।
ब्लुटुथ खोल्नु त,
कस्तो आयो? ओइ हेलो, मभन्दा नराम्रो आएछ यहाँ त। म यस्तै छु, यहाँ पनि अघि खिचिसकेको छ, यहीँ एउटा खुट्टा भाँचे जस्तो खिचिसकेको छ।
तिम्रो त टिकट हेर्न, टिकट हेर्नु मन छ।
यहाँ चाहिँ खिचिदिनु पर्थ्यो फोनमा। सो साथीहरू यो फोन फिक्स भयो, लुक्स त दामी छैन, कभर सभर, कभर त यही छ त, त्यो कभर होइन हो त।
तर नेट
ल तेरो फोटो खिचिदिन्छु अहिले त म।
यो यसको र मेरो खिचिदिनु यहाँ होइन, उहाँ बाहिर
यता आऊ न, यता दुईजना यता आऊ, एउटा यहाँ खिचिदिन्छु क्या, बस।
मोबाइल पसलमा खिच्नु
अँ खिच, स्माइल गर्न खुसी छैनस् क्या हो फोन किनेर? बिचरा धसिङ गरेर देखिरहेछ मेरो भाइलाई त।
जिल्लामा हान्नु
मन मन यसले कति थोक भनिसक्यो, धसिङ गरे अरे।
लाउनु भएन, पासवर्ड लागेको परेन भन्नु। अब गएर लगाउनु न ल।
ल काले पक्डी पक्ड त भाइ, कसले भयो भने
लगाउनु फुल बनाउनु कति देखाएको छ हेरेन।
अब यहाँ
यस्तो जुम पनि हान्ने।
भयो होइन दाइ, जान्छौँ ल दाइ, गएको ल हामी जाँदा हुन्छ नि,
ल वाइफाई लाउनु
गएको गएकै हो,
जाँदा हुन्छ हुँदैन?
जानु त जानै पऱ्यो नि त नि।
लगाइदिनु।
यहाँ राखेर फेरि मार्छन् होला पूजनले। भेट्यौ जवाब।
भरे घरमा कट्टी बोकेर आउनु फेरि फाल्टै कुरो होइन।
त्यो त हो, कुटो भने त म जान्दिनँ, त्यसको जिम्मेवार म हुन्न नि फेरि।
कहाँको पुराण भन्ने केटो हामीले
म त नाम सेम सेम पूजन र पुराण भन्नु नि।
जान।
म त घर पुऱ्याइदिइहाल्छु ठ्याक्कै यही हो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13
वारेन्टी भयो
तपाईँको कोट्याउनु
14 15। ए पुगेन त, जाउँ। अहिले राख्दै फोन पुगेन।
के हो त?
कति कति अरे यसको?
16,500,
14,500।
16,500, 16,500।
हजुर कस्तो सस्तोमा दिनुभएको? 13,000मा त म लिन्न थिएँ नि, बरु 15,000 खोजेको थिएँ मैले। मैले त खास गरी त कतिको खोजेको थियो भन्दा काले 15को खोजेको थिएँ, 12को दिएँ। तर ठिकै 12,000को यतिको फोन ठिकै हो नि भाइ नि?
बबले हो नि।
ए ठिक्क हो नि। जे होस् यहाँ प्राइस चाहिँ मिलाएर दिनुहुँदो रहेछ।
यहाँ माथि देखेको छ, यहाँ त अर्कै छ।
आज यहाँ पैसा हाल्नु नि।
15,000 छ, अब 1500 रुपियाँ चाहिँ यहाँ ठग्नुपर्छ।
अँ, कति हो? मैले हाल्दै।
र पैसा तपाईँ त्यति मात्रै आउनुहुन्छ।
500 रुपियाँ पनि घट्दैन?
अब यहाँ के के सामान लानु पर्ने त तपाईँलाई?
घट्छ 1500 त घट्छ होला। यहाँ व्यस्त छ नि यो दाइलाई, अब व्यस्त त हामी अब
भयो।
अब यही उयो केही अरू केही गर्नु पर्दैन, कन्टिन्यू गरिदिनु होइन त।
15,000 यहाँ व्यस्त भएको बेलामा 15,000 दिएर भएको क्या हो
यहाँ चाहिँ अर्कै खाले देखाउँदो रहेछ।
फेरि हेर्छु तपाईँले त्यहाँ कोड लगाउनु देखाउँदा नि केही हुँदैन तपाईँहरूलाई, जहाँ
मेरो पाएको भने त्यसो भए
ए, म त देखाउँदै नि।
बसेर देखाउनु
दाइको रियाक्सन देखाएन।
बाढी पुग्ने
साथीहरू, म चाहिँ अहिले यहाँ पाथी भएर मोबाइल सेन्टरमा आएको छु होइन। अनि उहाँको चाहिँ अस्ति पानीले गर्दाखेरि यो मोबाइलको अस्ति सबै कभर सभरहरू सबै उडाइदिएको थियो नि त। अनि उहाँले मलाई मेसेज गर्नुभएको थियो, अलिक सहयोग गरिदिनु न प्रमिलाजी, हजुर त यस्तो चलेको नाम चलेको मान्छे, यसो भ्लगर होइन, मलाई पनि अलिकति सहयोग गरिदिनु भन्नुभयो कि।
लगाएर होइन।
अनि त्यही भएर मसँग चाहिँ धेरै रकम छैन, अनि 15,000 भनेको आफ्नो मन खुसी त हो नि होइन। अब पीडितहरूलाई कहाँ उसको डिमान्डले दिने हो त, आफ्नो मन खुसीले दिने हो नि त। त्यही भएर चाहिँ म अब आफ्नो मन खुसीले दिँदैछु, हस्तान्तरण गर्दैछु तपाईँलाई। लाउनुहोस् अलिक न्युरिन अलिकति,
ए ल भुँडी दिँदैन नि त,
अलिक न्युरिन अलिकति
ए ल भुँडी दिँदैन नि त, भुँडी दिँदैन।
गर्नु त्यहाँ कति छ भयो होइन।
भएन
तपाईँलाई कस्तो मन पऱ्यो बाढी पीडित भएर कति मन पऱ्यो? 15,000 दिइरहेको छु भएन अरे, यस्तो मन पऱ्यो झन् हाम्रो पत्रीमा बाढी पीडित कस्तो मन पऱ्यो गर्छ हेर त। कति ठ्याक्कै त्यही हो, 500 रुपियाँ मिल्दैन
होइन, म तिमीहरू एकदम होइन यसो ए नरिसाएर यहाँ हेर न, होइन ढाँटेर गर्दिनँ म,
हुँदैन। 1000 रुपियाँ हालिदिन्छु म बरु सेवाबाट।
होइन कसम ढाँटेर गर्दिनँ, साँच्चै होइन यहाँ हेर न, होइन त्यसरी कहाँ त्यसरी ढाँट उयो गर्न मिल्छ भने यहाँ हेर न, 16,500 छ नि हेर, त्यति नै हो। अब यसमा म डिस्काउन्ट
मलाई ठग्ने तपाईँ,
हेर 16,500 होइन
मलाई ठग्ने। अब अकाउन्टबाटै लगाइदिनु पर्यो। अब के गर्नु त नि, यस्तो यस्तो बाढी पीडितहरू, यस्तो ठग बाढी पीडित छ यहाँ, उहाँ मन परी गर्छ यहाँ ऊ आफूलाई मैले 15,000 दिएको पनि मान्दैन। यस्तो बाढी पीडितहरू कहीँ देख्नु भएको छ तपाईँले?
देखिहालेँ,
तपाईँ खुसी हुनुहुन्छ कि हुँदैन यो बेचेर?
मोबाइल पनि पाएँ होइन, पैसा पनि पाएँ, खुसी नै छु।
खुसी यहाँभन्दा खुसी कति हुनु भन्नु नि। लु निकाल्नु तपाईँको क्युआर यहाँ, तपाईँ होइन तपाईँको क्युआर निकाल्नु, म अरू मेरो साथीहरूलाई पनि भनिदिन्छु क्या, अनि सहयोग दिनु भनेर।
ल
साथीहरू यहाँ सहयोग गरिदिनु अरे, उहाँ बिचरा बाढी पीडित अस्ति भर्खर काठमाडौँदेखि आएको बाढी पीडित हुनुहुन्छ, तपाईँहरूलाई पनि सहयोग गर्न मन छ भने गरिदिनु धेरै। तर जिस्केको है, फेरि सिरियस नलिनु, यसो हाँसो मजाक होइन। के को बाढी पीडित हुन्छ यस्तो मोबाइलको धनी बाढी पीडित, बरु मलाई चाहिँ दिनु नि अलिकति सपोर्ट होइन, हो कि होइन? मलाई सपोर्ट दिनु त लु 10,000 जति। त्यो साथीहरू अब यहाँ अकाउन्टबाट पैसा के
छुट्टी तिम्रो आज मात्रै?
छुट्टी त हो त। सो अब यहाँ म फटाक चाहिँ पैसा हालिदिइहाल्छु, अनि फटाक चाहिँ हामी जाइहाल्नु पर्ने। ओइ फोन बोक्न, के यो फोन म लानु? ओइ यो फोन म लानु? चल्दियो।
यही
त्यो साथीहरू फोन पनि किनिहाल्यौँ। कस्तो छौ तिमी, खुसी छौ? भाइ चाहिँ दुखी छौ कि क्या हो साथीको फोन
मलाई भएन भन्न
गएको ल दाइ। फेरि कहाँ जाने अब?
कहाँ जानु
रातोभरि जाने? उता जाने सिमसार कोलम्बस खेल्न, कोलम्बस खेल्न
जानु भाइ? जाने त
यति बेला
लम्बर भनेपछि फेरि म एक्लै भइदिएँ।
तर के जानु। सो साथीहरू अब चाहिँ हामी कहाँ जान्छौँ के जान्छौँ थाहा छैन, फोन पनि किनिहाल्यौँ।
त्यो डिब्बा चाहिँ किन बोकेर आएको?
ए बोकोस् न, अनि डिब्बा चाहिँ चाहिन्छ त। यो बट्टा त त्यो वारेन्टीको उयो पो हो त, प्रुफ, वारेन्टीको प्रुफ। सो साथीहरू अब चाहिँ हामी कहाँ जान्छौँ के जान्छौँ थाहा छैन, रातो भाले जान्छौँ होला अनि खाजा खाने कि भुल्के जाने हो काले? ए सिमसार जाने कोलम्बस खेल्न?
जहाँ त
जहाँ जाँदा पनि हुन्छ अरे। यसलाई भोक लागेको छ।
फर्स्ट दबाउ न,
सो साथीहरू गएर अब हामी रातो भालेमा खाजा खान्छौँ अनि एकछिनपछि भेट्छौँ।
भोक लाग्यो भने मलाई कस्तो खानु मन लागिरहेको
के हो
वेटर ओइ के खाने हो भन त, यहाँ वेटरलाई सुनाइदेऊ,
भिडियो खिच्ने काम चाहिँ नगर्नु ल, मलाई मोबाइल चलाउनु ल।
खिचिदिन्छु लु।
अनुमति भाइ, अनुमति बेला कसैको भिडियो खिच्दाखेरि के हुन्छ? फोटो खिच्दा फुट्छ नि मोबाइल, होइन?
को बोलो सुनिनँ मैले, के खाने भाइ?
तपाईँ यहाँ काम गर्नुहुन्छ?
ओइ
सो साथीहरू, हामी चाहिँ यहाँ रातो भाइरामा आइसक्यौँ।
पूर्वाञ्चल भनेको यहाँ हो साथी।
यहाँ यसले पुछ्दिउँ क्या हो, किन पूर्वाञ्चल जाने भनेको?
यहाँनिर अलिकति फ्रेङ्कली होइन, तपाईँ अलिक फ्रेङ्कली हुनुभयो क्या, अनि यहाँ पो काम गर्नुहुँदो रहेछ भनेर क्या।
ए त पहिले त दिदी बहिनी त यता त फेरि लुप्थ्यो नि।
अँ यहाँ त म त यसलाई त भाइ हो नि त मेरो भन्नु। के खाने
दिदी बहिनीले त चाउमिन खाऊँ न। दिदी बहिनीले त ए चाउमिन होइन हौ मोमो।
भाइ, के खाने? के दिदीबहिनीको त के अरे,
दिदी बहिनीले त यहाँकोलाई त रिफु बनाएर छोडेको छ नि, ए काबु बनाएर छोडेको छ नि।
म त जहाँ पनि यस्तै हो।
म त फर्स्ट टाइम आउँदाखेरि त म सब
भाइ, भाइलाई भनेको क्रिम पाउडर लाएर बस्नु पर्यो भन्नु न।
क्रिम पाउडर होइन त्यो मोसो लाएर बस्छु।
किन
अलिकति राम्रो केटाले देख्नै हुँदैन हौ, फोटो खिचेर धुप्चोक्लै।
किन ह्यान्डसम हुनुहुन्छ त यतिको त, ह्यान्डसम हुनुहुन्छ त,
के भोलि
के खाने हो?
ह्यान्डसम हुनुहुन्छ त। के खाने भाइ? चाउमिन मोमो नै खाने दुईजना?
मोमो खाने,
दुई हाफ मोमो अनि एक हाफ थुक्पा पिरो।
चाउमिन खाने मोमो।
ल ल अँ अँ oh my god, thank you so much.
ए हालिदिउँ, यति हालिदिउँ सबै।
Tissue चाहिँ ल्याइदिइहाल्नु ल, काम गराउन त मायाले गराउनु पऱ्यो साथीहरू।
अहिले ठडै भयो भने त नि कहाँ कुदाउनु?
हुन्न नि भाइ, खाऊ त्यति त तिमी। साथीहरू कोक पनि आइसक्यो यहाँ। मेरो चाहिँ थुक्पा, दुईजना चाहिँ मोमो खायो। मलाई चाहिँ म यस्तो चोरेर खान्छु भनेर मैले खास गरी मोमो नखाएको।
मलाई कस्तो मोमो खानु।
ट्याप्पै ट्याप्पै चाहिँ नहाल यहाँ चाहिँ। चेस उठाउ। त्यस्तो गर्मी त छैन, तर हामी त क्याफेमा पालै पिलो सबैलाई किन्न लाउँदै खान्छौँ पो त। कोक खान्छौँ, स्प्राइट खान्छौँ। सो साथीहरू, म चाहिँ अब घर फर्केको, भाइहरू चाहिँ उता दुईजनाको काम छ अरे, दुईजना चाहिँ लाग्दै बाटो। अनि म चाहिँ घर जाँदैछु। यहाँ फोन, ओहो नयाँ फोन लिएको, त्यही पनि भाइले त फोनै लाँदैन त, यहीँ दियो त भनेर सोध्दै थिएँ साथीहरू। फोन चाहिँ होइन, यो चाहिँ खास गरी त्यो फोनको डब्बा रहेछ क्या, यसो यसो हल्लाएको कि अलिक हलुङ भयो, त्यही भएर थाहा भयो मैले यो फोनको डब्बा चाहिँ मैले लिएर घर जाँदैछु। म चाहिँ एक्लो जाँदैछु। अब गएर घरमा के गर्छु कसो गर्छु थाहा छैन, खाना बनाउनु पर्ने हो कि के गर्नु पर्ने हो साथीहरू थाहा छैन। यहाँ पत्रीमा यता। साथीहरू, म चाहिँ घर आइसकिसकेँ। अब फाटफुटसँगले भात पकाउनु पर्ने हुन्छ जस्तो छ। पानी पर्न लागिसक्यो, पानी नै परिसक्यो, को हौ कराएको? अब चाहिँ फटाक्सै लुगासुगा फेरेर अनि अब टक्कसँगले के गर्नुपर्ने हुन्छ त, अब खाना बनाउनु पर्ने हुन्छ ल साथीहरू। काकी पनि पछि जानुभएको रहेछ, थाहा पाएँ। सो साथीहरू, हामी घर आइसक्यौँ। अनि म चाहिँ यस्तो गर्मी भएर मुखसुख धोएर बसेको चट्ट लाएर। अनि तपाईँहरूले देखिरहहाल्नुभयो होला हामीले भाइलाई फोन किनिदिएको। हामीले भन्दा पनि त्यो फोन चाहिँ हामीले नि किनिदिएको छैन, मैले किनिदिएको होइन, उसले आफ्नै आफै अस्ति अस्ति काम गर्दै थियो, तपाईँहरूलाई थाहा नै छ होला। मैले भ्लगहरूमा पनि त्यति देखाएको छैन भाइलाई, किनभने ऊ आफ्नै काममा व्यस्त छ नि त। अनि काम भएको कारणले गर्दाखेरि उसले भ्लगमा आउन पनि पाउँदैन, घरमा मजाले बस्न पनि पाउँदैन। अनि त्यही कमाइको पैसाले, त्यो आफ्नै पैसाले किनेको फोन हो उसले, हामीले किनिदिएको, कसैले किनिदिएको होइन। हामीलाई चाहिँ अब मम्मीले दिदीले किनिदिन्छ नि त, तर उसले चाहिँ आफ्नै कमाइले किनेको। जे होस् यति काम गरेर पनि आफ्नो लागि आफै किन्यो, त्यसमै म चाहिँ खुसी नै छु। अनि अब कुन फोन किन्ने, अर्को फोन हेरिरहेको थियौँ नि त, अर्को फोन किन्ने भनेको, तर उसलाई चाहिँ फेरि त्यो फोन अर्कैले लानु भइसकेको छ नि त। अनि त्यही फोन मन पऱ्यो अरे। अनि रियलमी नोट, रियलमी कति, रियलमी खोइ कति हो बिर्सिहालेँ, खोले हेर्नुपर्छ। सो किनिदिउँ, मलाई चाहिँ म चाहिँ हेर्दिनँ मात्रै गएको क्या फोन, अब पैसा चाहिँ उसकै हो नि त। अनि सो किन्यौँ, भाइ पनि खुसी भयो। अहिले मजासँग चलाउँदैछ। अब मेरो पनि, अब मैले पनि फोन किन्न आँटेको थिएँ होइन, अस्ति भनेको थिएँ होला भ्लगमा फोन किन्न आँटेँ, तर अहिले म नकिन्ने भएँ, किनभने त्यो फोन किन्ने पैसा मैले सबै चलाएरै सकाइसकेँ, सबै सकाइ नै सकेँ, कहाँबाट फोन किन्ने होइन साथीहरू। अनि सो फोन चाहिँ अहिले नकिन्ने भयो, फोन चाहिँ अलिक अब पछि नै किन्ने। यो फोन भइरहेछ नि त अहिले, यो फोन अलिकति धेरै ह्याङ चल्न थालेपछि मात्रै नयाँ किन्ने हो। सो हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनुहोला। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियोमा यहीँ इन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, bye bye.